चन्द्रमा र पखालाको कारक ग्रह मंगल भनेर पढाएको थिएँ। साथसाथमा कहिलेकाहीँ शुक्रको संयोग पनि, साथसाथमा कहिलेकाहीँ बृहस्पतिको संयोग पनि, साथसाथमा कहिलेकाहीँ चन्द्रमा एक्लै पनि पखाला दिन सक्छ, किनकि हैजाको कारक ग्रह चाहिँ चन्द्रमा हो, हैजा रोगको। त्यसो हुनाले उल्टी पनि पखाला पनि यो दुईटै चाहिँ चन्द्रमाले दिन सक्छ। अब पाचन प्रणालीमा या लिभरमा समस्या आएर राम्रो डाइजेस्ट नहुने, पखाला लाग्ने काम चाहिँ बृहस्पतिको कारणले हुन्छ। अब अधिक भिआइपी खाना खाएर हुने पखाला चाहिँ शुक्रको कारणले हुन्छ। रक्त प्रदूषित भएर कुनै त्यस्तो पानी दूषित भएर हुने पखाला चाहिँ मङ्गलको कारणले हुन्छ। र चन्द्रमाको कारणले चाहिँ सबै प्रकारले जे भए पनि चन्द्रमा चाहिँ पखाला पनि हुने भयो र उल्टी पनि हुने भयो। यो चन्द्रमाको विशेषता हुन्छ है। सबैले यसलाई चाहिँ अलग अलग रूपमा बुझ्न सक्नुपर्छ।
राधे राधे गुरुहरू सबैलाई।
हजुर, राधे राधे। अमृतजी, के छ हालखबर?
सबै ठिकै छ गुरु।
नेटले आज दिनभरि धोका दियो, धन्न साँझमा आइदियो। न्यु रोडमा आगो लागि भएछ, अनि त्यतैबाट रहेछ आउने फेरि हाम्रो लाइन। त उल्टीको कारणहरू जान्ने होइन, पखालाको उल्टीको। चन्द्रमा छैटौँ आठौँ बाह्रौँ भावमा छ भने म्याक्सिमम त्यस्तो जातकलाई यात्रामा उल्टी हुन्छ, खानपानको प्रतिकूल असर देखिन्छ, अधिक चिसोले छिटो समाउँछ, यो विशेषता हुन्छन्। अब योभन्दा अघिल्लो क्लासमा हामीले सूर्य ग्रहको जन्म कुण्डलीमा स्थितिको अनुसारले के के रोग दिन सक्छन् भन्ने कुराहरू हेरियो र आज हामी चन्द्रमाबाट अगाडि बढ्नेछौँ। चन्द्रमा मनको कारक ग्रह हो, चन्द्रमा फोक्सोको कारक ग्रह हो, चन्द्रमा रक्तको कारक ग्रह हो, चन्द्रमा जलतत्व कारक ग्रह भएको हुनाले शरीरको सम्पूर्ण जलतत्व र तरल पदार्थको प्रतिनिधित्व गर्छ। चन्द्रमा कफ प्रधान ग्रह भएकोले शरीरमा कफको वृद्धि गर्ने काम, कफको उत्पत्ति गर्ने काम चन्द्रमाले गर्छ। पाप ग्रहद्वारा प्रभावित चन्द्रमा, बलहीन चन्द्रमा, 6, 8, 12 भावमा बसेको चन्द्रमा, 6, 8, 12 भावको स्वामीसँग युति दृष्टि भएको चन्द्रमा, यो चाहिँ रोग दिनलाई समर्थ हुन्छ। बलहीन चन्द्रमा माने अमावस्याको आसपासको, पाप ग्रहद्वारा प्रभावित माने पाप ग्रहद्वारा युति दृष्टि भएको, 6, 8, 12 भावमा स्थित वा 6, 8, 12 भावको स्वामीसँग युति दृष्टि भएको, त उक्त चन्द्रमाले हामीलाई कफ जन्ने विकारहरू दिन सक्छ। चन्द्रमा माताको कारक हो, मनको कारक हो र विशेष गरेर मानसिक प्रवृत्तिको पनि कारक हो। त्यसो भएको हुनाले अशुभ चन्द्रमाको दशामा माताको लागि उपचार खर्च गर्नुपर्ने, माताको निधन हुने र आफूलाई मानसिक रूपमा पीडा हुने जस्ता समस्याहरू चन्द्रमाको दशामा आउँछ।
त्यस्तै गरेर चन्द्रमा जलको कारक भएको हुनाले चिसोको सम्पूर्ण समस्या, चाहे निमोनिया होला, दम होला, कफ होला, एलर्जीहरू होलान् हैन, या स्विमिङ इत्यादिको कुरा होला, पानीमा डुब्ने कुरा होला। पानीमा डुबेर कोही मर्यो भने कहीँ न कहीँ चन्द्रमा त्यहाँ प्रभावित भएकै हुन्छ। धन्दै धन्दै मरेर बाँचेको मलाई त फल्नाले टुप्पीमा समातेर निकालेको हो भन्छन् नि, त्यस्तो मान्छेको पनि चन्द्रमा छैटौँ आठौँमा अवश्य हुन्छ। त्यसो भएको हुनाले चन्द्रमाले चिसोको कारणले हुने समस्याहरू जति चन्द्रमाले दिन्छ। अब सबभन्दा मुख्य कुरा चिसोमा निमोनिया सबभन्दा डेन्जर, दम सबभन्दा डेन्जर हामी यसलाई मानिन्छ अहिलेसम्मकोमा। अरू पनि चिसोको थुप्रै विकारहरू हुन सक्छन्, त्यसलाई हामीले अध्ययन गर्नु छ, मनन गर्नु छ, जान्नु छ। चन्द्रमा रक्त विकार दिनलाई पनि समर्थ हुने भयो, शरीरमा पानीको कमी गराउनलाई पनि समर्थ हुने भयो, निम्न रक्तचाप अर्थात् लो ब्लड प्रेसर हैन गर्नलाई पनि समर्थ हुने भयो। त चन्द्रमाले यी क्षेत्रलाई प्रभावित पार्छ। त्यस्तै गरेर पर्यावरणीय रोगहरू जति पनि छन्, प्रदूषणको कारणले हुने रोगहरू यो चन्द्रमाकै अधीनस्थ हुन्छ। जस्तै शीत ज्वरो, शीत लागेर ज्वरो आयो भनिन्छ नि, चिसो लागेर शीत ज्वरो, रुगाखोकी, ज्वरो, जति पनि उन्मादयुक्त लाग्ने छोड्ने खाले त्यस्तो ज्वरोहरू 2 घन्टा हने काम ज्वरो आउँछ, त्यस पछाडि दिनभरि ठिक हुन्छ, त्यस्ता पनि ज्वरो हुन्छ। त्यो उन्मादयुक्त र जलोदर, शरीरमा कहीँ पानी जम्ने, पानी भरिने, कसैको फोक्सोमा पानी भरिन्छ, कसैको नसामा पानी भरिन्छ, कसैको ब्रेनमा पानी भरिन्छ, कहीँ पनि जल सम्बन्धी विकारहरू, जलको मात्रा बढेर हुने विकारहरू पनि चन्द्रमाबाट हेर्नुपर्छ। त्यस्तै गरेर चन्द्रमाको विषयमा अझै एउटा रोचक र एउटा महत्त्वपूर्ण कुरा के छ भने चन्द्रमा मनसँग, हाम्रो सूक्ष्म के भन्छ त्यो दिमागसँग प्रत्यक्ष सम्बन्ध राख्ने ग्रह भएको हुनाले यसले निद्रालाई पनि प्रभावित पार्छ। त्यसो भएको हुनाले अधिक निद्रालु हुनु वा निद्रा नलाग्नु, निदाउनै नसक्नु जस्ता समस्याहरू पनि चन्द्रमाको दशामा आउँछ। चन्द्रमाले जातकलाई आलसी बनाउँछ, शरीरमा पूर्ण तागत भए जस्तो फिल हुन दिँदैन। तसर्थ चन्द्रमा कमजोर छ र अघि मैले बताए अनुसारले रोग दिनलाई समर्थ छ भने जातकमा कहीँ न कहीँ शक्ति जुन हुन्छ त्यो प्रकारको फिल हुँदैन, अलि कमजोर भए जस्तो, अलि थकावट भए जस्तो, अलि आलस्यता भए जस्तो त्यस्तो चाहिँ अवस्था दिन्छ। त्यसो हुनाले चन्द्रमाले आलस्यता पनि प्रदान गर्छ। हुन त आलस्यताको प्रमुख ग्रह शनि हो, शनि प्रमुख रूपमा आलस्यता दिन्छ, तर शनिले शारीरिक आलस्यता दिन्छ भने चन्द्रमाले शारीरिक प्लस मानसिक आलस्यता दिन्छ, अझै मेन रूपमा मानसिक आलस्यता दिन्छ। त्यस्तै गरेर अब आलस्य भएपछि अकर्मण्य हुन त स्वाभाविकै हो। कफको घाँटीमा कफ आउनु, कफ अड्किए जस्तो हुनु, केही चिज अड्किए जस्तो हुनु, गर्ने, निकाल्ने, ख्वाक्ने, यी जति पनि समस्याहरू छन्, टन्सिल हुनु, यो पनि टन्सिल पनि यसकै अधीनस्थ छ। मुखमा घाउहरू आइराख्नु जस्ता समस्याहरू चन्द्रमाको कारणले छ। चन्द्रमा मुख्य गरेर चिसोबाट जोगिनुपर्छ। चन्द्रमा यदि कमजोर छ भने चिसोबाट जोगिनुपर्छ। अघि नै मैले भनिहालेँ, उल्टी हुनु, पखाला लाग्नु, मानसिक दुर्बलता हुनु, रक्तमा लवणको कमी हुनु, रगतमा नुनको कमी हुनु, शरीरमा नुनको कमी हुनु, प्रेसर लो हुनु, हैन? त यी सबै समस्याहरू चन्द्रमाको अधीनस्थ छन्, यानि कि चन्द्रमाको कारकत्वभित्र पर्दछन्। त्यस्तै गरेर अब कहिलेकाहीँ के हुन्छ, ज्योतिषीको सामान्य कस्तो एउटा प्रश्न आउँछ भने नक्षत्र अनुसारले, राशि अनुसारले, भाव अनुसारले, ग्रह अनुसारले यो सबै चिजको सन्तुलन गर्यो भने त ठ्याक्कै यही रोग हो भनेर बताउन सकिन्छ। यदि त्यसो नभएमा यता यो रोग होला भन्ने आकलन गरिन्छ, शब्द प्रयोग गरिन्छ, रोग अर्कै भइराखेको हुन्छ, तर यिनै मध्येबाट हुन्छ। त्यस्तो परिस्थितिमा हामीले एउटा शब्द के बोल्नुहुन्न भने चिसोसँग सम्बन्धित विकार, यो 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 तपाईहरूलाई सम्भावना छ, तपाईँलाई सम्भावना छ, यस्तो शब्द चाहिँ हामीले प्रयोग गर्नुपर्छ। त यस्तो प्रकारले। अनि अर्को कुरा, स्वाद नपाउनु, जिउरोमा कफ हुनु, जिउरो एकदम सेतै सेतै देखिनु, जिभ चाहिँ एकदम पुरै सेतो हुन्छ, माथि ल्याउ लागे जस्तो, अनि कफको कारणले। अनि त्यस्तै गरेर मान्छेमा अलिअलि गोरोपना जस्तो, अलि पहेँलो पहेँलो जस्तो देखिन जान्छ कफको कारणले। त्यस्तै गरेर स्वाद हराउँछ। त हामी कोरोना लाग्यो भन्छौँ नि, होइन? कोरोनाले मात्रै स्वाद हराउँदैन, यहाँ चिसोको सबै समस्याले चाहिँ स्वाद हराउँछ भन्ने प्रमाण चाहिँ यहाँ दियो ज्योतिषशास्त्रले। अब चन्द्रमाको सबैभन्दा डेन्जर एउटा चाहिँ के हुन्छ भने मानसिक रूपमा दुर्बल हुनु र पानीमा डुब्ने भय हुनु, यो दुईटा चिज चाहिँ यसको अत्यन्तै खतरनाक पक्षहरू हुन्छ। मनोबलै हुँदैन यस्तो मान्छेसँग जसको चन्द्रमा अत्यन्त कमजोर छ, कहीँ गएर लड्न सक्दैन, कहीँ एक्लै जान सक्दैन, साँझ परे पछाडि टोयलेट जान पनि, घर बाहिर निस्कन पनि उसलाई डाउट हुन्छ। यो चन्द्रमा कमजोर हुनुको परिलक्षण हो। अब चन्द्रमा जलतत्व प्रधान ग्रह भएको हुनाले यसमा कफको मात्रा बेसगरी हुन्छ, परन्तु कफको साथसाथमा वात पनि हल्का हुन्छ। जस्तै 80%, 85% यसमा कफ हुन्छ, करिब 20% या 15% चाहिँ यसमा वात हुन्छ। त्यसो भएको हुनाले चन्द्रमामा कफ र वात मिश्रित हुन्छ, दोष हुन्छ, तर सर्वाधिक के हुन्छ? कफ हुन्छ। त्यसो हुनाले हामीले यसलाई कफ मात्राको कारक मानिन्छ। दुर्बल चन्द्रमाले, पापग्रहद्वारा युत दृष्ट चन्द्रमाले मनको सुख शान्तिलाई नाश गर्छ। जतिसुकै अनुकूल स्थिति होस्, त्यस्तो जातकहरू मानसिक रूपमा सुखी वा सन्तुष्ट हुन सक्दैनन्। त्यसो भएको हुनाले चन्द्रमालाई अनुकूल बनाउनु पर्छ, उसलाई मानसिक रूपमा सन्तुष्टि दिनु छ भने त यो उपायहरू पनि गर्नु आवश्यक हुन्छ। त्यस्तै गरेर शरीरको तरल पदार्थलाई सन्तुलन राख्नु पर्यो। शरीरमा पानीको मात्रा, अन्य भिटामिनका मात्राहरू सबै सन्तुलन राख्नु पर्यो। यो कुरा हेर्नुपर्छ। भावुक हुनु, कातर हुनु, अलिकति भ्रमित बुद्धि हुनु, आलसी हुनु, निद्रा सम्बन्धी निद्रा लाग्नु या नलाग्नु जस्ता समस्या आउनु, कफ अधिक बढ्नु, क्षयरोगसम्म हुन सक्ने सम्भावना चन्द्रमाकै कारणले हुन्छ। त्यसो भएको हुनाले यति क्षेत्रमा चाहिँ हामीलाई अत्यन्तै सतर्क हुनुपर्छ, अर्थात् क्लाइन्टलाई सतर्क बनाउनुपर्छ। त्यस्तै गरेर अजीर्ण सम्बन्धी, मन्दाग्नि सम्बन्धी समस्याहरू पनि चन्द्रमाले दिन्छ। श्वास प्रश्वास प्रणाली
गुरुको नेट गयो कि के भयो?
गुरुको लाइन गयो जस्तो।
गुरुको गयो न्यु रोडमा जल्यो भन्न त्यो के अरे गएछ क्या, यता त आइरहेछ फेरि।
डाटा लिएर नै आउनु होला नि गुरु।
यो गुरुहरूसँग अब छलफल गर्नु पर्यो। यो पत्नी बिछोड्यो, यो के कुन कुन कसरी पर्छ गुरु? मलाई आज साह्रै पसिनै छुटाए एकजनाले। अब
ल खेम गुरु भन्ने हो त,
माङ्गलिक दोष नि छैन, केही नि छैन, साह्रै गाह्रो पार्यो।
सप्तममा पाप ग्रहको प्रबल भयो भने राम्रो छुट्छ क्या।
सप्तममा फेरि बृहस्पति बुध र शुक्र छ।
अनि शुक्र भए त बिगार्यो नि त नि, बुधले पनि बिगार्यो शुक्रले पनि बिगार्यो।
पाप ग्रह त शुक्रले बिगार्छ। यो 11 भनेको शनि भयो होइन, 11।
अनि शनिको घरमा गएर बस्यो होला।
शनिको घरमा बृहस्पति बुध र शुक्र गएर बसेछ।
अन्त बिगारिगयो त अनि।
शुक्रले बिगार्यो होला मुख्य गरी शनिको घरमा।
त्यसले बिगार्यो हो।
शनि र शुक्र बसे त बिगार्यो त अनि।
ए त्यसले
अनि बुधले पनि चरित्रहीन बनाउने भयो।
बुध शुक्र दुइटैले बिगार्छ।
बुधले त चरित्रहीन बनाउने भयो नि त, दोधारे बनाउने भयो नि त मान्छेलाई।
ए फेरि मैले त बृहस्पति भएपछि फेरि त्यसले धान्छ होला भन्ने सोचाइ भयो क्या फेरि मलाई केन्द्रमा।
बृहस्पति त शनिको घरमा गयो नि त,
हजुर।
शनिको घरमा बसे त अलिक कमजोर भयो नि त बृहस्पति नि।
ए अनि एकछिन पछि चाहिँ
अनि दशम भावमा के रहेछ गुरु?
दशौँ भाग त खाली छ।
युति दृष्टि केही छैन।
शुक्रको ऊ छ, 2 छ के, 2 7 शुक्र होइन, 2 छ तर ग्रह चाहिँ बस्या होइन। अनि बरु चाहिँ हजुर
मङ्गल कहाँ मङ्गल कहाँ छ?
मङ्गल चौथो भावमा।
चौथो माङ्गलिक भन्दैन नि चौथो भाव।
अनि सप्तम भावको सुख भावलाई त मङ्गल पाप ग्रहले दृष्टि दियो त।
पापग्रह दृष्टि दियो, बुध चाहिँ शनिको घरमा गएर बस्यो, त्यो शुक्र
तर अनि फेरि केन्द्रमा बृहस्पति बसेपछि त्यो सबै दोष काट्छ भन्ने सूत्र होइन फेरि।
भने श्रीमती पीडित बनायो नि त। श्रीमती गरेर के छ त्यो नि हेर्नु पर्यो।
डबल पाप गरेर भएपछि के अरे गुरुको फल निष्फल हुन्छ भन्ने खालको।
फेरि
अनि
डबल पाप गरेर भएपछि
मूल त्रिकोणको केन्द्र त्रिकोणको स्वामी भयो नि त बृहस्पति, पञ्चम भावको स्वामी होइन?
भनेको उठेर जुरुक्क उठेर नरिवल पानी खान्छु।
अष्टमको होला मकरलाई ऊ 11 अङ्क अष्टमको भयो।
9 पञ्चम भावको स्वामी भयो।
अनि केन्द्राधिपति दोष लाग्यो नि त, पञ्चम स्वामी गएर केन्द्रमा गएर बस्यो, बृहस्पति त त्यसै पनि कमजोर भयो।
हजुर
खान्छु अनि
हजुर।
अनि बुधले भ्रमित बनाइदियो। अनि शुक्र गएर सप्तम भावमा बस्दा त त्यति राम्रो भएन नि,
त्योभन्दा धेरै खान्ने।
शत्रु ग्रहको साथमा बस्यो, मङ्गलको दृष्टि भयो, शनिको घरमा बस्यो।
होइन त रेशम गुरु? केन्द्राधिपति दोष लाग्यो होइन बृहस्पतिलाई?
लाग्यो लाग्यो।
बिहान उठेर
मूल त्रिकोणको स्वामी गएर केन्द्रमा बसेपछि
होइन गुरु, त्रिकोण हो नौमा शनि बृहस्पति त 9 र अष्टमको स्वामी होला नि, सप्तम 11 अङ्क भए त।
होइन, पञ्चम भावको स्वामी होइन र? पञ्चम भावमा के राशि छ गुरु? धनु होइन?
पञ्चम भावमा 9 भनेको बुध भयो,
पञ्चम त्रिकोण भयो के अरे,
धनु राशि
त्रिकोणको केन्द्रमा दोष
बृहस्पति भयो,
होइन?
लागेन।
धनु राशि भयो हजुर।
के
पञ्चम भावको स्वामी बृहस्पति गएर सप्तम भावमा बसेपछि त केन्द्राधिपति दोष लागे जस्तो लाग्यो त मलाई।
लागेन गुरु, पञ्चम त त्रिकोण भयो नि,
त्यही होइन र गुरु?
पञ्चम त त्रिकोण भयो, त्रिकोणको मालिक केन्द्र आएपछि राम्रो हुनुपर्ने, तर अष्टमेश पनि भयो के बृहस्पति,
त्रिकोणको ए भन्नाले
बृहस्पति अष्टमेश भयो, अष्टमेश नि भयो।
अष्टमेश पनि भयो। अनि तपाईँको शनिको घरमा गएर बस्यो, त चौथो मङ्गलको दोष देश पनि भयो।
मङ्गल चौथोमा भएपछि फेरि माङ्गलिक पनि पर्यो हजुर।
एउटा कक्षामा गुरुले मूल त्रिकोणको स्वामी केन्द्रमा गएर बस्यो अथवा केन्द्रको स्वामी मूल त्रिकोणमा बस्यो भने त्यसलाई केन्द्राधिपति दोष लाग्छ भने जस्तो लागेको थियो।
अति उत्तम होइन, केन्द्रको मालिक केन्द्रमा बस्यो भने केन्द्राधिपति दोष लाग्ने हो।
ए म कन्फ्युज भएर रहेछु त्यसै।
त्रिकोणको मालिक केन्द्रमा गएर बसे त एकदम राम्रो फल दिने हो कि, तर अष्टमेश पनि भयो कि बृहस्पति।
अष्टम भावको फल जति लगाएर सप्तममा दिएपछि त सबै कुरा नष्ट गरिगयो नि।
नष्ट गर्यो नि त। अनि माङ्गलिक पनि भयो,
अनि त्यसपछि यो मैले लास्टमा त लगभग लगभग धेरै उस गरेर यो सबै गुरुहरूले भने त भन्न सकिनँ होइन, तर लास्टमा गएर के भयो भने बृहस्पति फेरि अस्त पनि रहेछ के,
अस्त पनि रहेछ।
अस्त रहेछ। अनि यो अस्तको आधारमा बृहस्पतिले काम गरेन, चौथोले चाहिँ मङ्गलले चाहिँ सातौँमा देख्यो, यो भएपछि चाहिँ यसको चाहिँ वियोग भएर चाहिँ भन्न त मैले भने भन्न त होइन। त्यो उनीहरूले चाहिँ के
मङ्गलले सातौँमा पनि देख्यो, दशम भावमा पनि देख्यो, दुईटै भावमा थियो नि त।
हजुर
लग्न पनि देख्नु भयो।
देख्ने बित्तिकै मैले भन्न चाहिँ उनीहरूले चाहिँ त्यो फेरि एकछिनमा धेरै उस गरेपछि फ्याट्टै भन्न गाह्रो भयो मलाई होइन।
लग्नलाई पनि देख्यो।
उनीहरूले त्यो बारेमा सोधेको सोधै गरेपछि यिनीहरूको चाहिँ पक्कै चाहिँ बिछोड नभए यत्रो चाहिँ उस लाग्थेन भन्ने फेरि अर्को तिनीहरूको साइकोलोजी पछि क्या मैले
त्यो साइकलले चाहिँ बुझ्नुपर्छ अब।
साइकोलोजीको आधारमा चाहिँ बिछोड भएर चाहिँ भनेर त्यो ग्रहको आधारमा पछि चाहिँ यति वर्षमा भएर चाहिँ तपाईँको बिछोड भनेर चाहिँ भनिदिएँ भन्न त, तर फ्याट्टै भन्न चाहिँ नसकी नसकी भने क्या पछि धेरै गाह्रो भई भई भने क्या।
हजुर,
अनि अलिकति चाहिँ यो 11मा चाहिँ 11औँ भएपछि श्रीमती त साह्रै घमण्डी रहेछ बाबुको भनिहालेपछि साह्रै घमण्डी नै अत्ताक्ली घमण्डी भनेपछि अब चाहिँ पक्कै बिछोड भयो भने चाहिँ धेरै चाहिँ सङ्केत पाएँ क्या। अनि सङ्केत पाएपछि बिछोड भएको रहेछ। अनि पछि चाहिँ उँधो चाहिँ कति वर्षमा थियो अनि यति वर्षमा बिछोड भएछ, यो बाबु र चाहिँ बुहारीको यस्तो भएछ, राम्रो भएर हिँड्छ भनेपछि अनि बल्ल चाहिँ म नि ढुक्क भएँ। उनीहरूले नि अँ जाने क्या भन्ने जस्तो भयो कि साह्रै गाह्रो परी परी भनियो आज।
ए अनि शनि कहाँ रहेछ गुरु? षष्ठमेश र सप्तमेश भएर
यसो शनि नि चौथोमै छ।
खाइगयो नि। अनि षष्ठे चौथोमा गएर बस्छ, अझ आमासित पनि बिछोड हुनुपर्ने अझ।
आमा र छोराको त सम्बन्ध राम्रै छ।
आमालाई रोगी बनाउनु पर्यो, जग्गा जमिनमा मुद्दामा हाल्नु पर्नु पर्यो,
त्यति सबै त तपाईँको फेरि यो हेराउन आउने कि जे जे खोज्यो त्यही त्यही भन्नु पर्ने रहेछ, सबै थोक भन्यो भने फेरि समस्या पर्ने।
त्यो त एकदम हो।
एउटा कारक तत्त्व नष्ट गरिदियो, विवाह त्यो व्यक्तिको सुख नष्ट गरिदियो। एउटा कारक तत्त्व नष्ट भएपछि अर्को कारक तत्त्व नष्ट नहुन पनि सक्छ भन्नुभएको थियो नि त गुरुले।
सक्छ हो,
त्यो भएर आमालाई त्यति दुःख दिएको छैन होला।
त्यो पनि हुनसक्छ।
आमा छोराको सम्बन्ध नि राम्रो, आमा नि फेरि यहाँ देख्दाखेरि नि फेरि अलि स्वस्थै छ क्या, बिरामी जस्तो नि छैन। अब त्यो फेरि त्यो
त्यहाँ श्रीमतीले
लग्नको
नदेखिसकेपछि ठ्याक्कै भन्न नमिल्ने कि।
असर गरेको भएर उता जोगायो।
पारिवारिक सुख चाहिँ नष्ट गरिदियो अनि मातृ सुख चाहिँ उसले हानि गरिदिएन, एउटा कारक तत्त्व चाहिँ बचायो।
भन्न चाहिँ मैले जोगाएर चाहिँ भने भन्न त छोरीले धेरै माया मान्ने रहेछ, छोराको माया अलिक कम्ती रहेछ त मैले भने घुमाई घुमाई फ्याट्टै यो रोगी बनाउँछ भनेर त भनिनँ मैले होइन। छोरीले भन्दा के अरे छोराले भन्दा छोरीले माया मान्ने रहेछ भन्ने तरिकाले त भने।
आउनुभयो गुरु। ल
ल गुरु आउनुभयो।
केही थाहै भएन त कसरी गयो भनेर।
र लाइन गयो भन्ठाने।
लाइन त गयो छैन। अनि टल्ल भयो, अनि जोड्न खोज्छु नि जोड्दै नजोडेर अहिले बल्ल जोड्यो फेरि। ल ठिक छ। अनि पछाडि मोबाइलले इन्टरनेटले धोका दिएछ। अब मङ्गलको विषयमा जान्नु छ। मङ्गल, अब हामीले चाहिँ चन्द्रमाको विषयमा के के बुझ्नु पर्यो भन्दा चिसोको सबै समस्या, मानसिकको सबै समस्या
गुरुको फेरि नेट गयो जस्तो।
घरि आहा घरि फेरि अहिले फेरि आयो। सुन्या त मङ्गल बलियो ग्रह हो, एग्रेसिभ ग्रह हो, लड्न सक्ने ग्रह हो र बल पराक्रम भएको, प्रतिरोधात्मक शक्ति भएको त्यस्तो ग्रह हो मङ्गल। मङ्गलमा वीरता, शौर्यता, धीरता यी सब गुणहरू स्वाभाविक रूपमा हुन्छन्। ज्योतिषशास्त्रमा मङ्गललाई मांसपेशी र मासुभित्र हुने मासी, हड्डीभित्र हुने मासी अनि रगत, यो तीनटा चिजको प्रमुख रूपमा कारक मानेको छ। एउटा मासुको थुप्रो, जति पनि मासु जुन छ, एउटा रगत, एउटा मासी, यो तीनटा चिजको प्रमुख भूमिका, प्रमुख कारक चाहिँ मङ्गललाई मानेको छ ज्योतिषशास्त्रले। यसको अधिकार शिरमा र मासीमा प्रमुख रूपमा हुन्छ, पित्तमा प्रमुख रूपमा हुन्छ, किनकि पित्त प्रकृतिको कारक ग्रह हो। रगतको रातो भाग सबै यसैमा हुन्छ, जसलाई हिमोग्लोबिन आदि भनिन्छ होइन। र रगतमा लौह तत्व आइरनको मात्रालाई पूर्ति गरिदिने
आज बिहिबार फापेन जस्तो हामीलाई।
व्रतबन्धमा गएको।
खेम गुरु कता जानुभयो? भिडियोमा देखिनु होइन।
ए हजुर, म यतै छु अमृत गुरु।
ए व्यस्तै हुनुहुन्छ, यहाँ देखिनु भएन र।
ए होइन, यहाँ केटाकेटीले चाहिँ वाक्कै बनाउँछन् र म भिडियो अफ गर्छु।
हजुर हजुर हजुर, ठिक छ खेम गुरु, के छ अरू खबर?
हजुर ठिक छ हजुर।
खेम गुरुसँग झापामै गएर भेटियो, खुसी लाग्यो एकदम।
हिजो कति? हजुर हजुर।
आनन्द भयो। तर त्यो
कति बजे पुग्नुभयो हिजो?
लगभग 8 बजेतिर आइयो बिहानको।
ए 8 बजे। ए हजुर।
त्यो विशाल गोयल भन्ने रहेछ होइन त्यहाँ पसल
अँ होला गुरु, ठ्याक्कै।
माडबारीको है,
अँ होला, मलाई थाहा भएन।
त्यो महाठगको रहेछ।
अस्ति भनेर
भएन, कुरो मिलेन त्यसो भए।
लिएर आइदिनु होला।
मिलेन मिलेन गुरु, गयो यसो हेरियो सबै धुलो र मैला लागेको सामानहरू खासै यसो गएको हाम्रो पसल जत्रो पनि सामान छैन यार, के सामान रहेछ भन्दा नि। अनि तिनीहरू चाहिँ यताउता गर्ने, अर्काले अर्डर गरेपछि अनि मगाउने पठाउने खाले रहेछन् क्या।
यसो त्यहाँनिर बसो र कसैले ल्याउँछन् अनि पारीबाट ल्यायो, उता पठाइदिइहाल्यो, बिचको कमिसन खायो।
धन्दा ठुलो गर्ने अनि त्यस्तो त्यस्तो चाहिँ मगाएपछि पठाइदिने, त्यस्तो खाले व्यापार रहेछ।
त्यो त हजुरलाई त्यहाँ भैरवामै ठिक हुन्छ कि, त्यहाँ एकदम ठुलो छ कि होलसेलरहरू,
ए अँ
त्यहीँबाट गर्दा पनि हुन्छ, अथवा ए उता भन्दा पनि अझ रिजनेबल रेटमा त काठमाडौँमै दिन्छन् फेरि।
काठमाडौँ हुन त हाम्रो उताबाट ल्याउनु ठिक हुन्थ्यो, पछि एजुम कोडहरू नहुने हामीलाई चाहिँ त्यो उसहरूले बिचौलिया त्यो उसले साह्रै समस्या बनायो क्या।
अब उताबाट ल्याउनलाई अब ट्रान्जेक्सन, मन्थली ट्रान्जेक्सन कतिको हुन्छ र गुरु हजुरको
हजुर
मासिक कारोबार कतिको हुन्छ र हजुरको?
भन्नाले त्यो उस ल्याउनलाई सामानको लागि
होइन, हजुरको बिक्री महिनामा कतिको बिक्री हुन्छ यसो सालाखाला?
हाम्रो दोकानमा त्यही 30-35 लाख हुन्छ।
ए त्यो भए त उताबाट ल्याउनलाई फेरि थोरै ल्याएर भएन, धेरै नै ल्याउनु
होइन,
त्यही त
पर्यो।
यस्तो भइसक्यो हुन्छ नि त।
ल्याउनु पर्छ। हो नि त्यो भैयाहरूले अत्याउने क्या, त्यो बिचौलियाहरूले कहिले के भनेछ कहिले के भनेछ, कहिले सामान पुग्दैन कहिले के हुँदैन, त्यस्तो बनाइदियो क्या। इन्डियाबाट सबै सामान आफै गएर यताउता भन्सार कटाए बेला सजिलो हुने, अनि अर्कालाई चाहिँ लाएर उस गर्दाखेरि समस्या बनाइदिने।
त्यो त भैयाहरूलाई यसो लगाएपछि त उनीहरूले यसो कहाँ आफ्नो कमिसन नराखिदिँदैनन्, गाह्रै पर्छ नि कि आफै गएर बनारसबाट आफै ल्याउनु पर्छ।
अनि फेरि बनारस त आफै ल्याउँदा नि फेरि आफ्नै नाम नभएपछि अर्कालाई जिम्मा दिनुपर्ने कि, दुई नम्बर नगरी दलालहरू नलाई नहुने कि।
अँ त्यो त भन्सारमा एकदम नेपाल उता भन्दा पनि यता नेपालपट्टि साह्रै ल्याङ गर्छन्।
यतापट्टि झ्याउ गर्ने छ नि, त्यो समस्या भएर यतै यतै गरौँ भनेको। भैरवा बुटवलतिर नि हुन त हुन्छ है, साह्रै बुझिए छैन उता गएर सम्पर्क त्यति छैन क्या त्यता त्यता।
ए यता काठमाडौँतिरबाट चाहिँ आउनु लानु भएको छैन?
काठमाडौँतिर त आउँछ।
ए त्यही त, मेन त काठमाडौँबाटै जान्छ नारायणघाटतिर सबैतिर।
अब काठमाडौँतिर नि, काठमाडौँतिर फेरि इन्डियन सामानहरू काठमाडौँतिर ल्याउँदा फेरि हाम्रो र काठमाडौँको रेटै एउटै पर्न जाने भयो क्या।
त्यो त हो।
त्यो समस्या भयो। अरू सामानहरूलाई हुन्छ, इन्डियन सामानहरूलाई अब हामीहरूले बेच्ने रेट र काठमाडौँमा बेच्ने रेट एउटै एउटै पर्न जान्छ। अनि उताबाट ल्याएर यताबाट बेच्दा फेरि हामीलाई मार्जिन नबस्ने भयो कि, त्यो समस्या भयो। मेरो अर्को भाइको नि पसल छ।
राम्रो हुन्छ कारोबार त यसमा।
भाइको 50-60 लाख महिनामा
हजुर गुरु। हजुर।
कारोबार हुन्छ उसको, झन् धेरै हुन्छ।
हजुर।
ठुलो भएको छोरा हुनुहुन्छ क्या अर्को
हस् गुरु, हस्। हस्।
भाइ। गुरुले त देख्नु के अरे अस्ति।
राम्रो।